नमस्ते दर्शक, विशेष गरेर आज हामी शिवसताक्षी नगरपालिका नगर समृद्धि विकासमा मेघाहाङ थोपा नगर प्रमुखज्यूले यो शिवसताक्षी नगरपालिका कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बन्दैछ त, यिनै विविध विषयमा एउटा महत्त्वाकांक्षी विकासका योजना, उपलब्धि, नीति तथा कार्यक्रमलाई प्रस्तुत गरेर महत्त्वाकांक्षी एउटा डकुमेन्ट्री निर्माण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। त्यसै विशेष सन्दर्भमा कुराकानी गर्न शिवसताक्षी नगरपालिका भित्रबाट हाम्रो स्वास्थ्य शाखाबाट विशेष स्वास्थ्य सम्बन्धी यहाँको अवस्था, व्यवस्था परिवर्तनका बारेमा विशेष कुराकानी राख्नलाई यहाँ मिस हुनुहुन्छ। म्याम नमस्ते हजुरलाई।
नमस्ते।
विशेष गरी शिवसताक्षी नगरपालिकामा स्वास्थ्यको अवस्था पहिला कस्तो थियो, मेघाहाङ थोपा नगर प्रमुखज्यू आएपछि के के परिवर्तन भए, कस्तो कस्तो बनिएर अब कस्तो बन्दैछ त?
अब पहिले पनि कार्यक्रमहरू हामी सशर्तका कार्यक्रमहरू विशेष गरेर चलाउँथ्यौँ र नगरपालिकाले हाम्रो स्वास्थ्य क्षेत्रलाई पनि थोर बहुत पहिले पनि छुट्याउने नै गरेको हो। तर पनि अहिले जुन नयाँ नगर प्रमुख हुनुभयो हाम्रो मेघाहाङ थोपाज्यू आउनुभयो, उहाँले विशेष चासो राख्नु भएको छ। स्वास्थ्य क्षेत्र भनेको एकदमै संवेदनशील क्षेत्र हो, यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, विशेष चासो राख्नुपर्छ र हाम्रा यी नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकदमै स्वास्थ्यलाई अब्बल बनाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँले अगाडि बढेर हाम्रो स्वास्थ्यलाई एकदम राम्रोसँग हामीलाई सहयोग गर्नुभएको छ। र हामीले पनि यसरी हामी यो कार्यक्रम गर्दैछौँ भनेर हामीले चाहिँ हाम्रा योजना उहाँ सामु राख्दाखेरि उहाँले नै भन्नुभएको छैन। हामीलाई जतिखेर पनि जस्तोसुकै अवस्थामा पनि स्वास्थ्यलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ कार्यक्रमहरू र हामीलाई एकदमै राम्ररी सहयोग गर्नुभएको छ। स्वास्थ्यको क्षेत्रमा हामीले मेघाहाङ थोपाज्यू आइकन हामीले पहिलो कार्यक्रम भनेको हामीले नगर अस्पताललाई प्राथमिकता दिएर बनाउने कोसिस गर्नुभएको छ। त्यो हाम्रो
कस्तो सेवा सुविधा छ नगर अस्पतालमा चाहिँ खास गरेर?
अहिले चाहिँ सुरु भइहालेको छैन, तर पनि पछि चाहिँ हाम्रो विशेषज्ञ सेवासहितको नगर अस्पतालको के अरे हामीले निर्माण गरिरहेछौँ। अहिले चाहिँ हाम्रो सुरु भइसकेको छैन। हामीले पुरानै भवनमा के अरे
के के सेवा सुविधा चाहिँ व्यवस्था गर्नुहुन्छ त जनताका लागि? कस्तो छ त नगर अस्पताल, अलिकति बताउनुहोस् न।
अब नगर अस्पतालमा कम्तीमा पनि होइन एउटा चाहिँ विशेषज्ञ र अरू डाक्टरहरूको सहयोग राख्ने योजना छ, अरू दुईजना गरेर कम्तीमा 3जना डाक्टर र हाम्रो यो 24 घन्टा डेलिभरी सेवा अहिलेसम्म बनिरहेछ, तर यसलाई पनि एकदम विशेष ध्यान दिएर त्यसलाई अगाडि बढाएर लाने होइन, एकदमै 24 घन्टा डेलिभरीहरू चाहिँ यहीँ हुने व्यवस्था र अनि हामीले भिडियो एक्सरेको पनि व्यवस्था गरेका छौँ। भवनको कारणले हामीले अहिले सञ्चालन गर्न सकिरहेका छैनौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
शिवसताक्षीको जुन स्वास्थ्य सम्बन्धी तपाईँ हुनुहुन्छ, जनतालाई के भन्न चाहनुहुन्छ?
अब हामीलाई मिया साहबले सहयोग गर्नुभएको छ, हामीलाई त्यसरी नै यहाँहरू जनताहरूले पनि हाम्रै ठाउँको स्वास्थ्य संस्थामा आएर सेवा लिनुहोस् र आफ्नो एकदमै समय र के भन्छ ठाउँको सदुपयोग गर्दै आफ्नै ठाउँ बनाऊ भन्ने।
हजुर, thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख मेघाहाङ थोपा र वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, वडा सदस्यज्यू र सम्पूर्ण टिमले शिवसताक्षी नगरपालिका कस्तो थियो, कस्तो बनाउनु भयो र अझै कस्तो बनाउनलाई लिएर गइराख्नु भएको छ त अगाडि। विशेष गरेर चाहिँ हामीले शिवसताक्षी नगर अस्पताल भव्य रूपमा चाहिँ निर्माण भइसकेको छ।
केही थोरै काम बाँकी भएकाले अब यहाँ सर्नलाई बाँकी छ र यतापट्टि चाहिँ अहिले नगर अस्पताल यतापट्टि सानो रूपमा चलिरहेछ। यिनी विविध कुरामा कुराकानी गर्न नगर विशेष गरेर चाहिँ यहाँ सहायक हाम्रो डाक्टर साहब हुनुहुन्छ होइन हजुर? उहाँले विशेष गरेर शिवसताक्षी स्वास्थ्य सम्बन्धी कस्तो थियो, कस्तो बन्यो र अब जनतालाई कस्तो बनेर आधुनिक गर्न सकिन्छ भन्ने विविध विषयमा हामी कुरा गर्न गइरहेछौँ। स्वागत छ सर न्युज 19 टेलिभिजन सरलाई।
नमस्कार।
विशेष गरेर चाहिँ शिवसताक्षी नगरपालिका स्वास्थ्य नगर अस्पताल पहिला कस्ता जटिल समस्या थिए, अहिले कस्तो परिवर्तन भए र अब कस्तो बनाउने तपाईँहरू तयारीमा लागिराख्नु भएको छ, भवन पनि बनाइराख्नुपर्छ सर।
हजुर, पहिलेको समस्या भन्दाखेरि हाम्रो जुन पहिलेको भवन हो 56 सालमा निर्माण भएको, त्यो चाहिँ विदेशी कम्पनीले बनाइदिएको हाम्रो हेल्थ पोस्ट भवन हो।
हजुर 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 सहयोगमा
त्यसपछि हाम्रो भवन हजुर सहयोगमा बनाइदिएको हो। अनि त्यसपछि भवनमा बनाइदिएको थियो, बनाउनु पर्ने थियो हामीलाई PHC भवन बनाउनु पर्ने थियो, तर त्यो हाम्रो बाइक कुनै कारणवशले क्यान्सल भएर त्यही भवनमा हामी PHC सञ्चालन गरेर आइरहेका थियौँ। अब त्यसमा चाहिँ हाम्रो इमर्जेन्सी सेवा चाहिँ थिएन, बाँकी चाहिँ OPD सेवा भयो होइन, औषधि वितरण, ल्याब सेवाहरू सञ्चालन गरिरहेका थियौँ। त्यसमा पनि हामीलाई के समस्या भइरहेको थियो भने कोठाको अभाव थियो। कोठाको अभाव अहिले पनि भइरहेको छ, पहिलेदेखि नै थियो, अहिले पनि छ। अनि त्यसमा चाहिँ अब हाम्रो तलदेखि बोर्डर लाइनदेखि गौरीगञ्ज गाउँपालिकादेखि मान्छेहरू आउने र यता माथिदेखि आउने, अनि यता खोलापारीबाट पनि आउने, अनि यता धरमपुर साइडतिरबाट इलाकाको जस्तै यहाँ इलाका स्वास्थ्य चौकी जस्तै भएर हजुर टाढा अहिलेको पनि आउँछन्, पहिले पनि आउँथे, अहिले पनि आइरहेछन्।
टाढा मान्छे आउँछ अहिले पनि, सानै हुँदा पनि।
अब त्यस कारणले गर्दाखेरि भिडभाडहरू बढी हुने होइन, जनतालाई अब घाम परेको बेला, गर्मी भएको बेलामा बस्न असुविधाहरू भइरहेको छ त्यहाँ चाहिँ होइन।
हजुर हजुर
अब जुन हाम्रो यो पहिलेको राजनीति अवस्था थियो, जुन हाम्रो पहिलेको हाम्रो मेयर साहब हुनुहुन्थ्यो, त्यसको पालामा चाहिँ हाम्रो उद्घाटन यो हाम्रो जुन यो भवन भयो, हजुर 18.5 करोडको लगानी गर्नुपर्ने हो।
यो
अब उहाँले टेन्डरमा ठेक्कामा लगाएर 11 करोड जस्तो, यहाँ 10 करोड कति लाग्छ होइन, त्यस्तो दिएर यो भवन चाहिँ 1500को हस्पिटल बनेको हो। यो 1500को हस्पिटल बनाउँदाखेरि हामीहरूलाई अब अहिलेसम्म के भन्दै हुनुहुन्छ भने हाम्रो 80% बनिसक्यो, अब 20% भित्रको मात्रै कामहरू बाँकी छ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यसमा चाहिँ अब हामीहरूले जुन आइरहेको छन् हाम्रो साधनहरू छ, स्रोतहरू, जस्तै भिडियो एक्सरे भयो होइन, अब ल्याब सेवाका टेक्निकल कुराहरू जुन हाम्रो ठुल्ठुलो मेसिनहरू आइरहेको छ त्यो चाहिँ सञ्चालनमा भइरहेको छैन। त्यो अहिले भइरहेको जुन भवन छ सञ्चालनमा त्यसले भइरहेको छैन। तर यसमा सरेपछि हामीले अझ धेरै प्रगति गरेर अझै राम्रो स्वास्थ्य सेवा दिन सक्छौँ मान्छेहरूलाई।
विशेष गरेर मेघाङ थोपाले चाहिँ कस्तो परिवर्तन स्वास्थ्यमा, जस्तो नगर अस्पतालदेखि विभिन्नमा कतिको परिवर्तन आयो स्वास्थ्य क्षेत्रमा सर ठ्याक्कै भन्दा?
स्वास्थ्य क्षेत्रमा उहाँले अब जुन हाम्रो जुन यो भवन चलिरहेछ उहाँले गर्दा नै अहिले यहाँ यतिसम्म आइरहेको छ होइन।
अब यो चाहिँ उहाँले बनाउनु भयो, मेघाङ थोपाज्यूले तयारी गर्नुभयो। अब सेवा सुविधा चाहिँ तपाईँहरूले के के दिन सक्नुहुन्छ जनतालाई र कहाँसम्मका जनतालाई, शिवसताक्षीकालाई मात्रै कि बाहिरकालाई पनि तपाईँले चाहिँ पुरा गर्नु सक्नुहुन्छ?
अब हाम्रो बाहिरको पनि हुन्छ, जस्तै अब तल हाम्रो बोर्डर लाइनदेखिको मान्छेहरू जुन छ होइन, हाम्रो गौरीगञ्ज गाउँपालिकादेखि आउने होइन, यता पूर्वबाट के भन्छ झापा गाउँपालिका, कन्काई गाउँपालिका छेउका मान्छेहरूसम्म आउँछ बाहिरका मान्छेहरू।
हजुर।
यता धरमपुर साइडतिर कमल गाउँपालिकाका मान्छेहरू पनि यहाँसम्म सेवा लिन आइरहेका छ है। अनि माथि हाम्रो यता शिवशताक्षीभरिको त सबै आउने भइगए, अनि प्रायः माथिका चाहिँ अन्त्य गए पनि प्रायः बोर्डर उताको हाइवेसम्मको चाहिँ मान्छेहरू यतै आउँछन्। अनि हाम्रो यो सेवा सुविधा चाहिँ तत्काल अब 1500 बनिसकेपछि त्यसपछि चाहिँ हाम्रो के भन्छ इमर्जेन्सी सेवा लागु हुन्छ होइन, डक्टरहरू थपिन्छन्, कर्मचारीहरू थपिन्छन्, अनि ल्याबको सुविधा हामी विस्तार गर्नेछौँ, अझै ब्रोड गर्नेछौँ होइन। अनि हाम्रो कर्मचारी पनि थपिन्छन्, अनि 12 घन्टा 24 घन्टा सेवा चाहिँ सुचारू हुनेछ।
अन्तिममा जनताहरूलाई जुन तपाईँले भव्य रूपमा भवन बनिरहेछ स्वास्थ्यको, अब यतापट्टि अर्को भवन पनि छ, अब पूर्ण रूपमा कहिलेसम्म कम्प्लिट गरेर जनतालाई सेवा सुविधा तपाईँहरूले प्रदान गर्नुहुनेछ?
अब हामीहरूले त अब गर्ने नै छौँ होइन, हामी कर्मचारी हौँ, हामी यहाँ चाहिँ बसेर गर्नै पर्छ। तर माथिबाट जुन बजेट छ होइन, बजेट अब उहाँहरूको नगरपालिकाबाट हो नि त, अब माथि केन्द्रबाट आउने नगरपालिका, नगरपालिकाबाट यहाँ गर्ने हो। अब उहाँ यो चाहिँ काम उहाँहरूको छ होइन, उहाँहरूले कति चाँडो सुचारू गर्न सक्नुहुन्छ त्यति चाँडो चाहिँ सुचारू हुनेछ।
अब यो सामान व्यवस्थापन गर्न बाँकी छ।
हजुर, सामान व्यवस्थापन गर्न।
अन्तिममा नगरवासीलाई तपाईँ नगर अस्पतालबाट डाक्टर हुनुहुन्छ, के छ सन्देश सुझावहरू नगरकालाई र नगर बाहिरकालाई सम्पूर्णलाई? यो हस्पिटल बनेपछि त भव्य रूपमा सेवा सुविधा हुन्छ, के सन्देश दिन चाहनुहुन्छ? झापा, मोरङ, सुनसरी यो हस्पिटल भव्य रूपमा तयार हुँदैछ, अब तपाईँहरूले त यहाँका सेवा सुविधालाई प्रदान यस्तो यस्तो हुन्छ भनेर भन्नुभयो, अब सन्देश के छ त तपाईँहरूको?
हाम्रो सन्देश के छ भने जनताहरूले चाहिँ अब सेवा सुविधाहरू छ होइन, सेवा सुविधा हुनेछ, तर अहिले जुन बनाइरहेको छ यसमा चाहिँ प्राथमिकता दिनको लागि उहाँहरूले पनि आफ्नो निजी तर्फबाट हाम्रो नगरलाई जस पहल गरेर भए पनि होइन, ठुलो ठुलो योजनाहरू ल्याउने होइन, स्वास्थ्यमा बढी खर्च लगानी गर्न लाउने त्यस्तो गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ अब अहिले अब भइरहेको सुविधा चाहिँ छ, अब उहाँहरूले कसैले थाहा छैन भने हाम्रो यस अहिले चलिरहेको भवनमा पनि जुन सेवा सुविधा छ त्यो वञ्चित बनेर नबस्नुहोला भनेर यहाँ चाहिँ सेवा सुविधा लिनलाई आग्रह गर्दछु।
हस्, न्युज 19 टेलिभिजन विशेष गरेर शिवसताक्षी नगरपालिका कस्तो थियो, कस्तो बन्यो, नगर अस्पताल तपाईँ भव्य रूपमा बनिरहेको देख्न सक्नुहुन्छ र मेघाहाङ थोपाले यहाँको परिवर्तन, समृद्धि र जनताको चाहनालाई र स्वास्थ्यमा ध्यान राख्दै विशेष गरेर यहाँको विशेष महत्त्वाकाङ्क्षी र करोडौँ रुपियाँको लगानीबाट जुन समृद्धि विकासतिर र यहाँका डाक्टर साहबहरूको विशेष महत्त्वाकाङ्क्षी यहाँका जनतालाई सेवा सुविधामा अगाडि बढ्दै गरेको र अब नयाँ योजनासहितको चाहिँ सेवा सुविधा प्रदान गर्न तयारी हुँदै गरेको यिनै विविध विषयमा चाहिँ विशेष गरेर यो शिवसताक्षी नगरपालिका भित्र नगर अस्पतालको डाक्टर साहबले विशेष कुरा राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब। Thank you very much. दर्शक, विशेष गरेर आज हामी शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा मेघाहाङ थोपा नगर प्रमुखज्यूले कृषि क्षेत्रको समृद्धि विकासका लागि के कस्ता पहल काम र हिजो के कस्तो अवस्था थियो र अहिले कस्तो बनाउनु भयो र अब कस्तो बन्छ त भनेर विशेष हामीले कुराकानी गर्न हामीले विशेष गरेर कृषि तरकारी सङ्कलन केन्द्रमा शिवगञ्जमा छौँ। यो कृषि सङ्कलन केन्द्र अत्यन्तै ठुलो रूपमा, भव्य रूपमा, आधुनिक रूपमा चाहिँ निर्माण सम्पन्न भएर अब चालु अवस्था गर्न मात्रै बाँकी छ। यिनै विविध विषयमा कुराकानी गर्न हाम्रो शिवगञ्ज यो शिवसताक्षी नगरपालिकाबाट स्थानीय बासिन्दा अर्थात् बुद्धिजीवी यहाँको युवावर्गको जस प्रतिनिधित्व गर्ने विशेष गरेर सर हुनुहुन्छ, उहाँले नै विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 19 टेलिभिजनमा सर।
धन्यवाद, नमस्कार।
हजुरको परिचय?
मेरो नाम चाहिँ डम्बर राजवंशी, यहाँ व्यवसायी हो म।
डम्बर राजवंशीज्यू, जस्तो यो कृषि तरकारी सङ्कलन केन्द्र बन्यो नि, यो पहिला कस्तो अवस्था थियो यहाँको कृषि क्षेत्र अवस्था अलिकति पहिलाको कुरा गरौँ न।
हजुर। हजुर, अब भौगोलिक रूपमा हेर्दाखेरि तपाईँको यो जुन दुधेदेखि तल्लो भेग सबै कृषिकै लागि जानिने कुराहरू हुन्। कृषि योग्य जमिनहरू भएको हिसाबले तपाईँलाई कृषि उपजको एकदम राम्रो उत्पादन हुने क्षेत्रमै गनिन्छन्। तपाईँको विशेष गरेर यहाँ चाहिँ काँक्रा खेती, सागसब्जी, तरकारी खेती विशेष रूपले हुने गर्दथ्यो यहाँ पहिलेदेखि नै। धानको लागि त अब भन्नै परेन, तर यी जुन उत्पादनहरू हुन्छन् यहाँका, यसको लागि व्यवस्थित बजारको आवश्यकता थियो क्या यहाँ। त्यसलाई नै पहल गर्दा गर्दा अहिले आएर तपाईँको हाम्रो यो कृषि उपज बिक्री केन्द्रको रूपमा शिवसताक्षी नगरपालिकाको शिवगञ्ज बजारमा चाहिँ कृषि उपज बिक्रीको लागि यो बजारलाई निर्माण गरियो। तपाईँको यसमा त अब प्रत्यक्ष रूपमा यहाँका रहेका जति पनि सेवाग्राहीहरू छन् उहाँहरू लाभान्वित हुनेछ भन्ने कुराको चाहिँ हामीले पनि आशा गरेको छौँ र हाम्रो मेयर साहबले पनि त्यसकै उपजको रूपमा यो कृषि बजारको चाहिँ स्थापना गरियो। अब यसलाई तपाईँको भविष्यको रूपमा हेर्दाखेरि, समग्र रूपमा हेर्दाखेरि तल्लो भेग तपाईँको यो जस्तो जनता, बुलुचोक जुन तल्ला भेगहरू छन् ती सबै त्यहाँका मान्छे 70% 80% मान्छे चाहिँ किसान छन् के। ती सब्जीहरूको व्यवस्थित बिक्रीको लागि चाहिँ बिक्री केन्द्रको रूपमा यसलाई विकास गर्ने योजना साथ स्थापना गरिएको हो यो कृषि बजार।
कस्तो लागिरहेछ तपाईँलाई शिवसताक्षी नगरपालिका मेघाहाङ थोपा नगर प्रमुखलाई सम्पूर्ण तपाईँहरू नगरवासीले भोट दिएर जिताएपछि कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनाउनु पर्छ होला तपाईँको विचारमा?
अब पहिलेको तुलनामा त तपाईँको जस्तो यो जनआन्दोलन पछाडि चाहिँ धेरै सुधारका कामहरू हुँदै आएका छन् होइन।
है?
त्यसमा पनि जस्तो नगर प्रमुख हाम्रो मेघाहाङ थोपाज्यू जितेर आइसक्नु भएपछि उहाँको फलमा पनि धेरै योजनाहरू आए। त्यसको एउटा योजनाको फलस्वरूप यो एउटा कृषि बजार पनि हो के। अनि उहाँ आइकन पनि विकासका कामहरू सुधारहरू क्रमिक रूपमा भइरहेका छन् र अझै धेरै कुराहरू नेपालमा बाँकी नै छ।
यो बनिकन चाहिँ यसले कस्तो सेवा सुविधा दिन्छ होला जनतालाई तपाईँले यसो बुझ्दाखेरि स्थानीयको
अब यसले तपाईँको के हुन्छ भन्दा व्यवस्थित बजारको अवधारणा अगाडि बढ्छ।
बढ्छ?
हजुर,
यो त अलिकति मलाई नै छक्क लाग्छ, एकदम बेग्लै किसिमको छ, कस्तो स्मुली अलिक नयाँ।
यो चाहिँ कस्तो भन्दा चोरी डकैतीहरू हुने जुन क्रम छ, सामान राखेर यहीँभित्र राख्ने अनि तपाईँको आफ्नो आफ्नो घर जाने अनि फेरि बेलुका आएर तपाईँको स्थायी रूपमा यहाँ बसोबास गर्ने गरी व्यापारीहरूलाई राख्नलाई सदाका लागि सुरक्षा सहितको व्यवस्था भयो।
ए यहीँ भित्रै सामान राखेर जान पाउनु उहाँहरू? ए सदाका लागि भयो नि, यहाँ जो सुरक्षा सहितको व्यवस्था पो अटोमेटिक हुन्छ, गेट सेट पनि सबै हुने रहेछ होइन?
हजुर, सब हुने भयो।
कोल्ड स्टोर सहितको पनि हुन्छ?
कोल्ड स्टोर तपाईँको पल्लो बजारमा निर्माण हुने कुरा चाहिँ छ। अब त्यो कहिले बन्ने त्यो जग्गा पनि तपाईँको नगरपालिकाले यो चाहिँ तपाईँको होलसेल ल्याएर यहाँ अनलोडिङ गर्ने, त्यहाँबाट खुद्रा व्यापारीहरूले चाहिँ ल्याएर यहाँ बिक्री गर्ने।
यो बन्दै गरेको चाहिँ के हो सर यो? भनेपछि यस्तो सम्पूर्ण सुविधा छ यहाँ, आधुनिक बजारको व्यवस्था।
हजुर, यहाँ मासु बजारहरूको, हजुर, आधुनिक बजारको कन्सेप्ट।
ए मासु बजार पनि हुन्छ यहाँ।
हजुर, यी सटरहरूमा माछा र मासु।
भनेपछि यो कस्तो लागिरहेछ तपाईँलाई? शिवसताक्षीको तपाईँ जनता हुनुहुन्छ, परिवर्तन कतिको आए जस्तो लाग्छ विकासमा?
हजुर, होइन, पहिलेभन्दा चाहिँ परिवर्तनको अनुभव चाहिँ भएको छ, तर कस्तो भन्दा अपेक्षित रूपमा जति हुनुपर्थ्यो त्यति चाहिँ भएको छैन। फेरि सोचे जति चाहिँ भएको छैन।
सोचे जति त भएको छैन, जिन्दगीमा सोचेकै कुरा पुरा हुन्न होइन। भनेपछि खासमा भन्दा शिवसताक्षी परिवर्तन जनप्रतिनिधिले, मेयर साहबले, वडा अध्यक्षजीले परिवर्तन गर्नुभयो कि भएन त?
धेरै कुसम्म गर्नुभयो।
धेरै गर्नुभयो। अब कस्तो बन्नुपर्छ शिवसताक्षी?
शिव शताक्षीमा मैले देखेको दुई चारवटा कमी कमजोरीहरू चाहिँ अझै पनि छन्। त्यो चाहिँ के भयो भन्दाखेरि कार्यकर्ताको मुख हेर्ने र आफ्नालाई पोस्ने त्यो प्रवृत्तिले चाहिँ अलिकति बिग्रिया छ
त्यसले गर्दा चाहिँ समस्या छ। अब अन्तिममा नगरवासीहरूलाई सम्पूर्णलाई जुन तपाईँले महत्त्वाकांक्षी विचार राखिदिनु भयो, के छ यो कृषि थोक बन्दैछ, निर्माण हुँदैछ, यसको बारेमा के सन्देश दिन चाहनुहुन्छ? नगरवासी बाहिरका मान्छे पनि आउलान्, कति ठाउँमा त बनाएकै छैन होला यस्तो होइन, अब उहाँहरूको आश होला कहाँ लैजाउँ मेरो सामान, कहाँ लगेर बिक्री गरौँ, कहाँ लगेर स्टोर गरौँ होइन, चोरी लाग्ला कि डकैती लाग्ला कि लुट्दै लान् कि, के भन्न चाहनुहुन्छ सन्देश तपाईँ स्थानीय भएकाले?
बनाएकै छ। हजुर हजुर, अब स्थानीय रूपमा म के सन्देश दिन चाहन्छु भन्दाखेरि यी बजारहरू यसरी कृषि बजारहरू विकास हुनु हाम्रो लागि गौरवको कुरा हो, तर यसको लागि जुन उत्पादन चाहिने नि त्यो चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि आधुनिक बिउ बिजनहरू भित्र्याउनु पर्यो क्या गभर्मेन्टले।
बढाउनु पर्यो अब।
स्थानीय तहले त्यसको लागि पहल गर्नु पर्यो। जस्तो जुन अनुदान आउँछ ती चाहिँ कार्यकर्तालाई जानु भएन, वास्तविक किसानलाई जानु पर्यो।
त्यसले गर्दा चाहिँ राम्रो हुन्छ भन्ने सोच।
त्यसले गर्दाखेरि भोलि के हुन्छ भन्दाखेरि व्यवस्थित कृषि योजनाहरू आउँछन् के, कृषि उपज बिक्री हुन्छन्,
यसो आधिकारिक व्यक्ति जनप्रतिनिधि आधिकारिकले टक्कै ल्याएर जनतामा पुर्याइदियो भने खुसी हुनुहुन्छ।
जनतामा पुर्याउनु पर्यो।
हवस् त दर्शक पनि विशेष गरेर चाहिँ शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा यहाँका नगर प्रमुख अध्यक्षज्यू र सम्पूर्ण टिमले यहाँको परिवर्तनको लागि गर्नुभएका महत्त्वाकांक्षी विचारधारा राखिदिनु भएकोमा शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा के कस्ता परिवर्तन भए, के के काम भए र अब के कस्तो चाहिँ अब बन्दैछन्, यिनै विविध विषयमा प्रस्तुत गर्नलाई आज हामी विशेष गरेर चाहिँ फोहोर मैला व्यवस्थापनको इन्सेक्ट मिसिन भएठाउँमा छौँ।
हस्, धन्यवाद।
फोहोर मैला व्यवस्थापन इन्सेक्ट मिसिन यहाँ तपाईँ यतापट्टि जुन अब बन्दै गरेका हुँदै गरेका सम्पूर्ण साधन छन् र यो चाहिँ खास गरेर यहाँ भएका सम्पूर्ण फोहोर मैलालाई थुपारेर, पहिला चाहिँ दुर्गन्धी हुन्थ्यो, अहिले चाहिँ फोहोर मैलालाई थुपारेर प्रशोधन गरेर त्यसबाट चाहिँ विभिन्न स्रोत साधनहरू निर्माण हुन्छन्। त्यस्तै यो तपाईँको एकदमै यो ठुलो वालमा र यतापट्टि बन्दै गरेको निर्माणाधीन अवस्थाको यी सम्पूर्ण चाहिँ यो फोहोर मैला व्यवस्थापन यो मेघाहाङ थोपा नगर प्रमुखज्यूले चाहिँ निर्माण धीन अवस्थामा र सम्पन्न हुँदै गरेको चरणमा छ। त्यही विशेष कुराकानी गर्न हामीसँग स्थानीय हाम्रो बुवा हुनुहुन्छ, बुवाले सँगै छोटो कुराकानी। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजन। हजुर, विशेष गरेर बुवा यो तपाईँलाई यो बनिरहेछ फोहोर मैला व्यवस्थापन एकदमै भव्य रूपमा छ, कस्तो लागिरहेछ हजुर?
अब एकछिन चाहिँ राम्रै लागेको छ नि। अब
स्वरोजगार पनि पाइएछ,
एक किसिम अब त्यहाँनिर अब त्यो धरधरे लागेको ठाउँमा चाहिँ फ्याँक्दैछन् अहिले।
त्यसलाई पनि कम्पाउन्ड भएर व्यवस्थापन हुन्छ अब।
हुन्छ अब। अनि अब बिरुवा लगाएको छ यो छेउमा।
हजुर हजुर।
अनि अब यो नहर बनाएर यो पानी पनि अब यहाँबाट निकालेर जाने बनाइसकेको छ।
ए यो नहर पनि बनाइदिनु भयो, कस्तो लाग्यो, कतिको परिवर्तन भयो यस्तो जुन फोहोर मैला यहीँ हुन्छ, यहीँनिर मिसिनहरू स्रोत साधन ठुलो व्यवस्थापन हुँदैछ, तपाईँहरूलाई स्वरोजगारको लागि पनि प्रस्ताव छ के, कति कति कस्तो छ स्वरोजगारको चाहिँ अलिक बताइदिनुहोस् न।
रोजगारी त अब महिनावारी 6-7 हजार कति दिएको छ
ए जस तपाईँलाई यहाँ अहिलेलाई जस अहिलेलाई सुरुवातमा अब बन्दै गर्दा थपिँदै गर्दा फेरि व्यवस्थित हुन्छ।
अहिले चाहिँ हुँदै जान्छ।
विशेष गरेर तपाईँलाई कस्तो लाग्छ यो शिवसताक्षी नगरपालिका कतिको परिवर्तन भयो जस्तो लाग्छ विकासमा, जस्तो यहीँ यति बन्यो, नगर अस्पताल बन्यो, अरू के के तपाईँलाई बने जस्तो लाग्छ?
राम्रै लागेको छ नि, अब बनिँदैछ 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 बनिँदैछ।
बनिँदैछन्, साधन बनिँदैछ। के भन्न चाहनुहुन्छ मेयर साहब जनप्रतिनिधिहरूलाई तपाईँ?
अब के भन्नु र,
के के छन्, अब के विकास हुनुपर्छ, कस्तो हुनुपर्छ, हजुरको पनि स्थानीयको पनि विचारधारणा होला, अलिकति बताइदिनुहोस् न।
अब अर्थ त खोइ के भन्नु र,
यस राम्रै खुसी हुनुहुन्छ, समृद्धि भइरहेछ।
राम्रै छ अहिले, अहिलेसम्म चाहिँ राम्रै छ।
अब अरू अरू पनि विकास होस् भन्ने सोचमा हुनुहुन्छ। कृषकका लागि के के छन् यहाँ, के के तपाईँहरूलाई मोटर बिउ के के चाहिँ प्रदान भएका छन्?
खोइ यहाँनिर त केही पनि खासै भएको छैन, भएको छैन, राम्रै छ।
कृषकमा यहाँनिर भएको छैन, त्यसो उब्जानी राम्रै छ यहाँ। हस् त, thank you very much. नगरपालिकाको समृद्धि विकासमा मेघाङ थोप्रा नगर प्रमुखले कस्तो थियो, कस्तो बनाउन, विशेष गरेर कृषि प्रधान देशमा कृषिका विशेष महत्त्वाकांक्षी यो कम्पाउन्ड लगाएर यहाँभित्र मिसिन ठडेरहेको तपाईँ देखिराख्नु भएको छ र यहाँ निर्माणाधीन अवस्थामा छ। विशेष गरेर यो चाहिँ चैते धान डायर मिसिन सिमल चोकमा हामी छौँ। चैते धान भनेपछि विशेष गरेर धान जुनै मौसमका धानलाई पनि यहाँ ल्याएर चाहिँ व्यवस्थापन गरेर यसलाई चाहिँ सहज गराउनलाई, जनताको कृषकहरूलाई सहज र राम्रो बनाउनलाई चाहिँ शिवसताक्षी नगरपालिका नगर प्रमुख अध्यक्षज्यू सम्पूर्ण टिमले यो व्यवस्थापन गर्नुपर्छ। यसले चाहिँ अब कतिको फाइदा छ त स्थानीयलाई, हामी स्थानीयसँग पनि छोटो राय सुझाव सल्लाह। मम्मी नमस्ते हजुर, यो मिसिन बनाएको छ, लगाएर बनाएको छ, यो तपाईँहरूलाई नगरपालिकाबाट के बनाएको खासमा के हो यो?
होइन, अब यहाँ भन्नुपर्दा चाहिँ होइन, अब हामीलाई पनि अब खेती गर्नेहरूलाई होइन भयो धान उयो गर्न यो लागि चाहिँ भएको छैन बिचरा।
हजुर हजुर, त्यस निर्माण के के कस्ता सामानहरू चाहिँ यहाँ के के ल्याएर चाहिँ व्यवस्थापन गर्न सकिन्छ हजुरलाई अलिकति थाहा भए अनुसार?
मैले त अब खासै मलाई त्यो थाहा छैन होइन। अब सामानहरू भनेसम्मको आइसकेको छैन अरे, मिसिन आउनै बाँकी
आउने बाँकी छ, सुरु निर्माणाधीनमा छ।
सुरुवात छ। अब त्यो सामानहरू उता पल्लोको पनि आएको छैन, त्यो पुरै सामान आएको छैन अरे, त्यो भइसकेको छैन।
त्यो परेर हजुर हजुर।
अब त्यसो भन्नुहुन्छ। अब हामीलाई त खासै ज्ञान थाहा छैन होइन, अब अलिअलि देखेको कुरो सुनेको कुरो भन्दैछौँ हामी चाहिँ।
विशेष गरी यो शिवसताक्षी नगरपालिका पहिला र अहिले नगर प्रमुखज्यू आएपछि कतिको परिवर्तन विकासमा भयो जस्तो लाग्छ हजुरलाई?
खोइ हामीलाई चाहिँ विकासै भयो जस्तो लाग्छ होइन।
के के विकास भयो तपाईँका ठाउँमा? जस्तै यो बन्यो, फोहोर व्यवस्थापन बन्यो, अरू हामीले देख्दा चाहिँ अरू के कस्ता बने?
अब यसो बाटो साटो होइन
नगर अस्पताल कस्तो लागि कस्तो बनिरहेछ तपाईँको विचारमा?
शिवगञ्जाको कि
यहाँ अहिले ठुलो बनेको शिवसताक्षी बनेको छ नि, ठुलो हस्पिटल बनाएको छ नि।
तल ठिकै छ, ठिकै छ।
हजुर, कस्तो के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई? तपाईँहरूले भोट दिनुभएको छ यहाँको समृद्धि विकासका लागि होइन, खुसी हुनुहुन्छ?
अब हामीलाई त राम्रो होस् होइन, खुसी हुन्छु।
के चाहिँ सन्देश सुझावहरू नगर जनता तपाईँहरू हुनुहुन्छ, उहाँ नगर प्रमुख हुनुहुन्छ, भोट दिएपछि उहाँहरूले जित्नु भएको छ, तपाईँहरूको के विचारहरू भनिदिनुहोस् न उहाँहरूको लागि।
उहाँहरूलाई अब राम्रो गर्नु होइन, हाम्रो लागि राम्रो होस् सबैतिर, त्यही भन्छौँ हामी। अब के भन्नु र अरू त अब मलाई त्यति खासै बोल्न पनि आउँदैन होइन।
हवस् त, thank you भाइ। त्यो दर्शक पनि विशेष गरेर आज हामी चाहिँ शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख सम्पूर्ण टिमले कतिको यहाँको समृद्धि विकासमा अगाडि बढ्नु भएको छ, यो कृषकका लागि जुन यो बनिरहेछ मिसिन यहाँ अगाडि भइरहेछ, यही विषयमा विशेष कुरा गर्न हाम्रो बुवा हुनुहुन्छ। बुवाले नै छोटो स्वागत छ हजुरलाई न्युज 98 मा।
अब सुन्नु न,
विशेष गरेर यो मिसिनहरू कृषकका लागि बनाएको छ नि, यसले चाहिँ कतिको तपाईँहरूलाई फाइदाजनक लागिरहेछ? अब धानहरू ल्याएर हजुर
अब यता अब भनौँ न, अब भर्खर बन्दैछ यो होइन, निर्माण छ, अब सम्पूर्ण भएको छैन।
हजुर हजुर निर्माणाधीनमा छ, अब सम्पूर्ण
अब परबाट यता ओरा फाल्छ, बुस काँचै धान पनि पिस्छ भन्ने चाहिँ सुनेको है, अहिले स्टार्ट भएको छैन।
ए त्यस्तो छ भने विशेष गरेर शिवसताक्षी कतिको विकास भयो जस्तो लाग्छ, अलिकति बताइदिनुहोस् न।
शिवसताक्षी विकास साह्रै छ।
के केमा भयो अलिकति बताइदिनुहोस् न बुवा, तपाईँ ठ्याक्कै अब
अब सुन्नु, नगरपालिका ती भइहाल्यो, ए के अरे वडा नगरपालिका ती भइहाल्यो।
नगर अस्पताल
हाम्रो वडा कार्यालय चन्डागीमा छ, हामीलाई सुबिस्तै छ।
हजुर हजुर।
मान्छे गाडी गरेर हामी त बल हुँदा साइकलमा जान्छौँ, यतामा जान्छौँ, यता जान्छौँ, अटोले 20 रुपियाँ लिन्छ, 20 रुपियाँ।
अनि नगर अस्पताल बन्दैछ, विभिन्न अरू स्रोत के के बने जस्तो लाग्छ, कतिको परिवर्तन भयो पहिला र अहिलेमा कतिको विकास भयो जस्तो लाग्छ, बताइदिनुहोस् न।
अब त्यो त विकास त पहिलाको भन्दा धेरै भयो नि। यो बाटो भयो, कालो पत्थरे भयो।
धेरै विकास छ। ए पहिला कस्तो थियो?
पहिला एउटा गाडी हिँड्थ्यो, अहिले नगरपालिकाले दुईपट्टि लाएर चाहिँ दुईवटा गाडी कुद्छ।
ए अहिले खुसी हुनुहुन्छ?
खुसी छ नि हो हामी।
अन्त्यमा के भन्नुहुन्छ नगरपालिका मेयर साहबलाई के भन्नुहुन्छ तपाईँ?
मेयर साहबलाई धन्यवाद भन्छु।
धन्यवाद भन्नुहुन्छ। अब विशेष ल अब तपाईँले आफ्ना विचारधारा राखिदिनु भएकोमा र नगरपालिकाको स्थानीय बासिन्दा भएकोले बुवालाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हुन्छ, ओके।
Thank you very much. नगरपालिकाको समृद्धि विकासमा खेल क्षेत्रमा, खेल जगतमा राम्रो उत्कृष्ट देश विदेश स्वदेश सम्पूर्ण क्षेत्रमा गएर चाहिँ खेललाई ऐतिहासिक पौराणिक रूपमा परिचित गराउने जुन खेल क्षेत्र छ त्यसका लागि निर्माणाधीन अवस्थामा हजारजना आफ्नो चाहिँ यहाँ हल बन्दैछ र सम्पूर्ण यहाँनिर चाहिँ विशेष यहाँ पनि केही चिजहरू निर्माण सम्पन्न भइरहेछन्।
कस्तो कस्तो रहेछ स्थिति।
केही विशेष कुराकानी गर्न हामी सम्पूर्ण
राख्नुहुन्छ।
विशेष
राख्नुहुन्छ।
यो निर्माणाधीन अवस्थामा कहाँ गराउनु दर्शक नमस्ते। विशेष गरेर आज हामी शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख मेघहाङ थोपाले के दिनुभयो, के गर्नुभयो, विशेष गरेर यहाँको शिवसताक्षी धाम हामी भित्र छौँ। यो हिजो कस्तो अवस्थामा थियो, अहिले कस्तो बन्यो र अब कस्तो चाहिँ बनाउने योजनामा हुनुहुन्छ। विशेष गरेर हामीले यहाँ यो संस्थाको सचिव हुनुहुन्छ, उहाँसँगै हामीले विशेष कुराकानी गर्छौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर।
नमस्कार, म कालीप्रसाद रिजाल, सतासी धाम धार्मिक तथा पर्यटन विकास समितिको सचिव र म निर्वाचित भएर आउनुभन्दा अगाडि लगभग 2 वर्ष हुन लाग्यो। यो बाटो भर्खरै मात्र बनेको थियो, यो संरचनाहरू यो सबै बनिसकेका थिएन। यस पछाडि यो शिवजीको विशाल मन्दिर मूर्ति स्थापना भएको छ, त्यस पछाडि हनुमानजीको मूर्ति छ, यो 1.25 लाख शालिग्रामवाला छ। त्यसै गरी माथि सखुवाको रुख वरिपरि राम्रो चौतारा बनाएको छ। हामीले पुरानो जुन मन्दिर थियो त्यसलाई जीर्णोद्धार गरेर राम्रो स्वरूप दिएका छौँ। सतासी धाम धार्मिक तथा पर्यटन विकास समितिको कार्यालय थिएन, त्यो कार्यालय स्थापना गरेका छौँ र हालसालै मात्र हामी सतासी धाममा 87 धारा निर्माण कार्यमा अगाडि लागेका छौँ र मलाई लाग्छ आगामी बाला चतुर्दशीमा हामी त्यो 87 धाराबाट पानी झारेर नुहाउन योग्य बनाउँछौँ।
पहिला कतिको विकास कस्तो थियो र अहिले कतिको विकास र अब कस्तो बनाउने छ शिवसतासी धामलाई?
अब सतासी धाम एउटा धार्मिक हिन्दूहरूको धार्मिक तीर्थस्थल हो र यहाँ बहुधार्मिक बहुसांस्कृतिक परम्पराहरूलाई कायम राख्नको लागि यहाँ शिवको पनि मन्दिर छ, रामको पनि मन्दिर छ, हनुमानको पनि मन्दिर छ, माङ्गिम पनि छ, गणेशजीको पनि मन्दिर छ, बौद्ध गुम्बा पनि छ, बौद्ध स्तूपा पनि छ र बौद्ध पार्क पनि छ र त्यसै गरी हाम्रो सनातन को मन्दिर पनि छ पुरानो होइन। माझीहरूको मत्स्यगन्धा मन्दिर पनि भर्खरै मात्र स्थापना हुन लागिराखेको छ। यो अगाडि देखिएको अग्लो चाहिँ मत्स्यगन्धा मन्दिर हो, यो सानो यो,
यो सानो? हजुर हजुर,
र यो राम मन्दिर हो। र त्योदेखि माथि सतासी धाम खोलामा पुराना पौराणिक तथा पुरातात्विक महत्त्वका स्थानहरू छन्। यहाँ बिरुनियन पानी छ, तातो पानी छ, त्यसै गरी सहस्र धाराहरू छन्, त्यसै गरी माथि आकाश गङ्गा भन्ने अग्लोबाट तल झर्ने धारा छ।
यहीँ छ।
यी धार्मिक पहिले
अब कस्तो बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू?
अब यहाँ चाहिँ धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र बनाउने हाम्रो सोच छ सतासी धामलाई।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको र यो शिवसताक्षी नगरपालिका नगर प्रमुखले यहाँको समृद्धि विकासमा शिवसतासीको उन्नति प्रगतिलाई विशेष गरेका प्रयास र निर्माणाधीन अवस्थामा रहेको र निर्माण सम्पन्न भएर अझै पनि नयाँ निर्माणका वस्तुहरू थपिँदै यहाँका स्रोत साधन गर्दै आधुनिक र व्यवस्थित पर्यटकीय क्षेत्र बनाउने शिवसतासीलाई विशेष महत्त्वाकांक्षी योजना र तपाईँले पनि आफ्ना विचारधारा राखिदिनु भएकोमा सर तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकार मान्छे।
हस्, thank you very much. दर्शकवृन्द, विशेष गरेर यहाँको समृद्धि विकासमा वर्तमान नगर प्रमुखले मेघहाङ थोपारज्यूले जुन यो यहाँसम्म यसको जुन परिवर्तन, यहाँको विकास अत्यन्तै सान्दर्भिकमा छ र अझै पनि नयाँ विकासका योजना थपेर शिवसतासी धामलाई आधुनिक व्यवस्थित र पर्यटकको एउटा गन्तव्य हब बनाउनका लागि यहाँको नगर प्रमुखज्यूले अत्यन्तै सान्दर्भिक रूपमा परिवर्तन गर्नुभएको छ र यता पनि अझै पनि विकासका निर्माणका र अरू निर्माणाधीन अवस्थामा पनि अरू स्रोत साधनहरू थपिँदैछन् र अन्य पनि अब तपाईँहरूलाई योजना नयाँ प्रस्तुत गर्नेछौँ। हस् त, thank you. पूर्व धामको
सताक्षी धाम, यो सताक्षी धामको पूर्व अध्यक्ष।
दर्शक विशेष गरेर हामी शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा श्री शिवसताक्षी धाममा छौँ। यहाँको पूर्व शिवसताक्षी धामको अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले यहाँको नगर प्रमुखले कतिको विकास परिवर्तन दिनुभयो त छोटो कुराकानी गर्नु। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर।
हवस्, धन्यवाद।
विशेष गरेर शिवसताक्षी नगर प्रमुख हुनुहुन्छ नि, यो शिवसताक्षी धामलाई कतिको परिवर्तन, के के परिवर्तन गर्नुभयो, कस्तो थियो पहिला, कस्तो बनाइदिनु भयो?
ठिकै छ, अहिले आएर त अब हाम्रो नगर प्रमुखहरूले तपाईँको अहिले सहयोग आइरहेको छ, गरिरहनु भएको छ यहाँनिर। यो आफैमा पनि तपाईँको एउटा पवित्र धार्मिक तीर्थस्थल, अनि हामीले तीर्थस्थल त छँदै थियो पुरानो पौराणिक ऐतिहासिक धार्मिक तीर्थस्थल सताक्षी धाम भनेर चिनिन्छ। यो अहिले तपाईँको महाभारतकालीन इतिहासमा नि जोडिएको छ। यो महाभारतकालीन इतिहासमा तपाईँको पाण्डवहरू चाहिँ तपाईँको गुप्तवास बसेको यही हो ठाउँ हो। र गुप्तवास बसेर बस्दाखेरि कृष्ण भगवान्ले त्यो पाण्डवहरूलाई के भनेको थियो भन्दाखेरि त्यहाँ गुप्तवास बस्दाखेरि सताक्षी माताको चाहिँ तिमीहरूले चाहिँ त्यहाँनिर आराधना गर्यो भने तिमीहरूलाई हरेको राज्य पनि तिमीहरू पाउँछौ है भन्दाखेरि पाण्डवहरू यहाँ आएर तपाईँको एक वर्ष गुप्तवास बसेको कुराहरू चाहिँ महाभारतको इतिहासमा हामी पढ्न पाउँछौँ। त्यसको इतिहास त्यस्तो छ, उसको इतिहास त्यस्तो छ।
त्यस्तो
त्यस पछाडि अनि हामीले यहाँ कहिलेदेखि चाहिँ तपाईँको यो तपाईँको सेवाहरू साधु सन्तहरू आएर बसे, नागा बाबाहरू आएर बसे, तर यो कसैले पनि भन्न सक्दैन, सदियौँ कालदेखि यहाँ आएर बसेको कुरोहरू इतिहासमा हामी पढ्न पाउँछौँ।
हजुर हजुर।
एउटा कुरो। दोस्रो कुरो, अब हामी यहाँनिर स्थानीय साथीभाइहरूले हामीले धार्मिक श्रद्धालु भक्तजन सबै मिलेर यसको विकासको क्रममा हामी लाग्यौँ। लाग्दाखेरि अब यहाँनिर स्थानीय सरकारले पनि हामीलाई यो यसको विकासको बारेमा यी तपाईँको यो तपाईँको प्रदेश सरकारले, सङ्घीय सरकारले सबैले तपाईँको केही न केही हरेक आर्थिक वर्षमा तपाईँको केही बजेटहरू छुट्याएर विकास निर्माण गरेको छ। पछिल्लो समय तपाईँको यहाँनिर एउटा गौशाला छ, श्री गोलोक गोवर्धन गौशाला छ।
यो
त्यो गौशालामा तपाईँको अहिले 500-600 गौमाताहरू छन्। त्यस 600 गाई गौमाताहरू छन्।
600 कहाँ छ त्यो चाहिँ?
म अहिले तपाईँलाई देखाउँछु, हेर्नु चाहनुहुन्छ भने यी छ, यी छ, यी हाम्रै प्राङ्गणभित्रै हो त्यो। 600 गौमाताहरू छन्। यो सेवा गर्नुमा चाहिँ तपाईँको आचार्य नन्दकिशोर भारद्वाज गुरु महाराज हुनुहुन्छ, उहाँले व्यक्तिगत रूपमा सेवा गरेको छ। एउटा समिति बनाएको छ, त्यो समितिभित्र हामी पनि छौँ। तर यसको लागि चाहिँ सबै श्रद्धालु भक्तजनसँग तपाईँको हात फैलाएर त्यो तपाईँको गाईहरूलाई सेवा गर्दै हुनुहुन्छ। प्रति महिना तपाईँको 7 लाख 8 लाख रुपियाँ पैसा खर्च गौ सेवामा गएको देखिन्छ। गोठालाहरू भएदेखि लिएर गोठ सुधारदेखि लिएर सम्पूर्ण छ। अर्को गुरुकुल पनि छ तपाईँको यो सतासी धाममा, श्री सतासी गुरुकुलम भन्ने पनि छ यहाँनिर। यहाँ विद्यार्थीहरू पनि तपाईँको पढ्छन्, वेदहरू वेदाचार्यहरू सबै पढ्छन् यहाँनिर भएको छ। र अब अहिले हाम्रो यसलाई यो तपाईँको एउटा ऐतिहासिक पौराणिक तपाईँको धार्मिक ठाउँ त छँदैछ। अब यसलाई हामीले बिस्तारै के गर्ने भन्दाखेरि एउटा पर्यटन क्षेत्र, पर्यटकीय क्षेत्रमा विकास गरौँ भन्ने हाम्रो छ। र अहिले नयाँ समितिका साथीहरू आउनुभएको छ, नयाँ समिति साथीहरूले पनि धेरै सुधारहरू गरिसक्नु हुँदैछ, गर्दै हुनुहुन्छ। यो तपाईँको हाम्रो नगरपालिका शिवसताक्षी नगरपालिकाले यसको गत वर्षमा तपाईँको यसको उस पनि डिपिआर पनि गरिसकेको छ, यसको डिपिआर गरिसकेको छ, सम्पूर्ण कुराहरू गरेको छ। त्यो क्रमगत यसको विकास भइराखेको छ। यो एउटा तपाईँको झापामा छ भन्ने कुरो कसैलाई पनि सताक्षी धाम यो हेर्दाखेरि यो त यति रमणीय हरियाली अनि तपाईँको यस्तो ठाउँ छ, यो झापामा पर्छ र यो त कहाँ इलाम ताप्लेजुङ पान्थरमा छ होइन र भन्ने जस्तो देखिन्छ क्या यहाँ हरियाली, त्यस्तो मजाको ठाउँ छ।
हजुर हजुर।
र यो चाहिँ तपाईँको साह्रै प्रगति गरिराखेको छ, भइराखेको छ। यहाँनिर सयौँको सङ्ख्यामा अहिले हालमा चाहिँ तपाईँको श्रद्धालु भक्तजनदेखि लिएर पर्यटन साथीहरू, पर्यटकीय क्षेत्रहरू आन्तरिक बाह्य आउँछन्। अब अर्को कुरो तपाईँलाई यहाँ जानु, यहाँनिर यो गौशाला छ भनेपछि अमेरिका, क्यानाडा, तपाईँको युके, अनि दिल्ली, अनि तपाईँको यी वृन्दावन, भुटान, भारत, बिहार, यी सबै क्षेत्रका मान्छेहरू तमाम आइराखेका छन्, हेर्नै आइराखेका छन्।
ए यो हेर्नै।
यी अहिले अब तपाईँको यहाँनिर यी अमेरिकाका साथीहरू तीभित्र आइराखेका छन्, अमेरिकाबाट आएकाहरू छुट्टीमा आएका हुन्छन्। ती छुट्टीमा आएका अमेरिकाका साथीहरूले यहाँ आउँछन्, केही सामान्य तपाईँको उहाँहरूले सक्दो डोनेसनहरू गौ सेवाको लागि, धामको विकासको लागि, पर्यटन विकासको लागि उहाँहरूले केही तपाईँको आएर डोनेसन गरेर जाँदै हुनुहुन्छ।
हस् त, thank you very much, आफ्नो विचारधारा राखिदिनु भएको। हजुर धन्यवाद सर।
हस् त ल, धन्यवाद। हस्, धन्यवाद।
हामी शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा दोमुखा यो एकदमै चर्चित पर्यटकीय स्थलमा छौँ। यहाँ यतापट्टि केही कार्यक्रम दर्शक पनि विशेष गरेर तपाईँ यहाँ यतापट्टि सानो घर देख्न सक्नुहुनेछ। त्यसको साथै अन्य विविध रमाइला क्षणहरू छन्। धेरै व्यक्तिहरू चाहिँ यहाँ घुमफिरको लागि उपस्थित हुनुभएको छ। त्यसको साथै यहाँबाट चाहिँ यसले यहाँको रमणीय दृश्यमा एकदम भिड र मुनिबाट पानीको छाल पनि छ। र यहाँ चाहिँ हामी विशेष गरेर यहाँको दोमुखा साँच्चीकै चर्चित र पर्यटकको एउटा हब, एकदम आकर्षणको केन्द्रबिन्दु छ। यो चाहिँ एउटा निर्माणाधीन अवस्थामा पनि यहाँ केही संरचनाहरू मुनि बन्दैछन्। यसले चाहिँ यहाँको ऐतिहासिक, पौराणिक र साँच्चीकै यहाँको विकासमा एउटा दोमुखा एउटा देश नमुना शिवसताक्षी नगरपालिकाको पर्यटकीय क्षेत्र बन्ने निकै नम्बर 1 बन्ने होडबाजीमै अगाडि बढिरहेको देखिन्छ। यहाँ एकदम यता यहाँ देखिएको भिड र यहाँको संरचना, यहाँको रमणीय दृश्य र यतापट्टि एकदम मुनिपट्टि दाजुभाइ, आमाबुवा, दिदीबहिनीहरू र पारिपट्टि पुलमा एकदमै यहाँको पर्यटकको घुइँचो छ र पानीमा पनि त्यतिकै व्यक्तिहरू तपाईँहरू देख्न सक्नुहुनेछ र एकदमै व्यापक रूपमा धेरै चाहिँ पर्यटकहरूको आगमनको क्षेत्र। तपाईँ कल्पना गर्न सक्नुहुन्न त्यति नै मात्रामा पर्यटकहरू हुनुहुन्छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ र यसको यो जुन गेट छ, गेटबाट मान्छेहरू आउने क्रम जारी नै छ र यतापट्टि चाहिँ विशेष एउटा महत्त्वाकांक्षी केही विशेष यहाँको एउटा रमणीय क्षेत्रमा एउटा रमणीय कार्यक्रमहरू पनि यहाँ यस्तै विभिन्न कार्यक्रमहरू यहाँको रमणीय चिसो हावा अनि फुलै फुलको बगैँचा र रमणीय दृश्यदेखि लिएर अन्य विभिन्न यो दोमुखा धार्मिक पर्यटकीय विकास को एउटा विशेष महत्त्वाकांक्षी क्षेत्र यहाँको लगभग ऐतिहासिक पौराणिक छ। त्यसका साथै यसले चाहिँ अबका अझ नयाँ निर्माणका स्रोत साधनहरू तयार हुँदैछन्, बन्दैछन् र यो एकदमै चर्चित, उत्कृष्ट र घुम्नका लागि जहाँ कहीँबाट पनि जो कोहीले पनि यहाँ आएर दोमुखा भन्ने बित्तिकै तपाईँ छक्क पर्नुहुनेछ। यहाँ आएपछि शीतल, रमणीय, हरियाली र हरेक स्रोत साधनले पुरा भएको घुम्ने ठाउँ पार्क पनि भएको र खेल्ने ठाउँ मुनिबाट पौडी पनि खेलिराख्नुभएको छ। यी हरेक स्रोत साधनले भरिएको ठाउँ दोमुखा हामी पार्कमा छौँ र यहाँ शिवसताक्षी नगरपालिका नगर प्रमुखज्यूले यसलाई एकदम व्यवस्थित आधुनिकीकरण र समृद्धितिर उत्कृष्ट बनाउनका लागि चाहिँ धेरै प्रयासहरू भइरहेछन्। त्यस्तै यहाँ अन्य धेरै पर्यटकहरूको जति छन् अहिले त्यसभन्दा पनि 90% बढाएर लाने चाहिँ यहाँको नगर प्रमुखज्यूको चाहिँ यस विचार छ र अन्य यदि यी विविध कुराहरूलाई हामीले तपाईँहरूलाई ठाउँ ठाउँको प्रस्तुत गर्ने क्रममा यहाँदेखि पारिपट्टि पनि अझ तपाईँ पुलमा पनि देख्न सक्नुहुन्छ, त्यो मन्दिर छेउमा पनि देख्न सक्नुहुन्छ र त्यसका साथै अन्य विविध धेरै संरचनाहरू र यसले चाहिँ यहाँको एउटा नेपालकै नमुना दोमुखा पर्यटक क्षेत्रले साँच्चीकै जनतालाई आकर्षण र मन लोभ्याउने किसिमको ठाउँ छ। यसले साँच्चीकै यहाँको क्षेत्र यो शिवसतासीको मात्रै मुहार नभएर यो नेपालकै एउटा ऐतिहासिक पौराणिक रूपमा रमणीय क्षेत्रले यहाँ एकदमै खोलाको आवाज पनि आइरहेछ, माई खोलाको। त्यस्तै उत्कृष्ट एउटा गन्तव्यको क्षेत्र जुन माई यो शिवसताक्षी नगरपालिकाको माई खोलाको छेउपट्टि दोमुखा छ। तपाईँ यहाँ शिवसताक्षी यो गेटबाट यहाँ लगभग यहाँ दोमुखा भन्ने ठाउँ छ, त्यहाँबाट भित्र आएर चाहिँ यहाँ आफ्नो घुमेर आफ्नो रमणीय क्षेत्रहरू गर्न सक्नुहुन्छ। हस् त, thank you very much. यता फर्किनुहुन्छ सर। ओके दर्शकले, विशेष गरेर शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखले दोमुखा पर्यटकीय क्षेत्रलाई राम्रो व्यवस्थित आकर्षक बनाउन के के कस्तो काम गर्नुभयो र अझै के के गर्नुहुन्छ, यिनी विविध विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर। विशेष गरेर एकदमै पर्यटकको घुइँचो छ सर यहाँ होइन?
नमस्कार, धेरै स्वागत छ। हजुर,
खास यो दोमुखा नगरपालिका, दोमुखा यो पर्यटक क्षेत्रलाई चाहिँ शिवसताक्षी नगरपालिका मेयर साहबले के थियो, कस्तो बनाउनु भयो र कस्तो बनाउने उहाँले अगाडि बढाइराख्नु भएको छ,
एकदमै मेयर साहबले चाहिँ यो दोमुखा क्षेत्रको लागि, पर्यटकीय क्षेत्रको लागि चाहिँ धेरै नै गर्नुभएको छ।
के के बन्यो सर संरचना,
बाट पिच हुने कार्यक्रम पिच भएको छ। त्यस्तै यहाँनिर इन्टरलक पनि लाग्दैछ यहाँ दोमुखा पर्यटन क्षेत्रमा। त्यस्तै चिल्ड्रेन पार्क, स्विमिङ पुलहरू पनि बनिएको छ।
कति लगभग खर्च जस्तो लगानी छ यहाँ?
यहाँ लगानी थुप्रै छ। पिच, कालो पिच पत्रै हुँदाखेरि नै अब 4 लाख 5 लाख, ए 4 करोड 5 करोड त्यसमा खर्च भएको छ।
ए 5 करोडसम्म छ। अनि यो यता पानीको ड्रेन बन्दैछ, यो के भने होला सर?
यो ड्याम यो सिँचाइबाट बनिएको, यो चाहिँ यो सिँचाइको यो ड्याम हो।
त्यसले चाहिँ के पर्यटकको लागि के व्यवस्थापन गर्दैछ?
यो पर्यटक भन्दा पनि यो चाहिँ सिँचाइ मेन चाहिँ यो नहरको लागि हो। नहरमा पानी नहरको लागि यसो पानी उताबाट भत्केर नजाओस् भनेर चाहिँ त्यसको लागि ड्याम बानेको त्यो चाहिँ।
ए यो बनेकै नहरकै लागि हो। जति ठाउँमा जाए पनि पुर्याउन सकियो।
हजुर, त्यतिको लागि हो।
के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई? यति धेरै पर्यटकको घुइँचो छ, एकदमै यहाँ एकदम मेलै लागिरहेछ पुरै होइन, के भन्न चाहनुहुन्छ?
एकदम विशेष पर्यटक क्षेत्रलाई धेरै अरू अरू मेयर भन्दा पनि अहिलेको मेयरले चाहिँ धेरै नै गर्नुभएको छ दोमुखा क्षेत्रको लागि चाहिँ।
यो नाच छ नि, यो कस्तो खालको नाच के हो खास यो बताइदिनुहोस् न अलिकति।
यो चाहिँ लिम्बू कल्चरभित्र पर्छ, यो चाहिँ लिम्बू संस्कृतिप्रति।
यसले के के पौराणिक झल्काउँछ?
यो चाहिँ विशेष गरेर धान नाच भनेर भन्छ। यो धान नाच चाहिँ अब लिम्बूहरूको चाडमै पर्छ।
यसले जस यहाँको एउटा नयाँ एउटा रमाइलो थपिरहेको छ। के भन्न चाहनुहुन्छ जनता?
मौलिकता यसमा।
हजुर, जनताहरूलाई अन्तिममा पर्यटक क्षेत्र यहाँ छ दोमुखा होइन, यहाँ भिजिट गर्न आउनको लागि के छ हजुरको रिक्वेस्ट?
अन्तिममा हजुरहरू यहाँ पर्यटक आउने पर्यटकलाई चाहिँ धेरै पहिलेभन्दा धेरै राम्रो व्यवस्थित भएको छ। आउनुको लागि अब लजदेखि लिएर होटलदेखि सबै बनिएको छ। त्यसमा अब नाइट सेक्युरिटी पनि राखिएको छ अहिले। नाइट डे 24 घन्टा अब सुचारू हुने कार्यक्रम पनि हुँदैछ। अब त्यस डेको लागि चाहिँ खुल्लै थियो, नाइटको लागि पनि खुल्ला हुँदैछ। यसमा अब धेरै कुरा थपिँदै गइरहेछ।
नाइट पनि अब चल्छ, लाइटको व्यवस्था छ।
नाइट पनि अब त्यसको लागि प्रोसेस भइरहेछ, त्यसको अलिक अलिक पछाडि हुनेछ।
हस् त, thank you very much sir.
हुन्छ, नमस्कार हजुर।
दर्शक, विशेष गरेर शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा शिवसताक्षी नगरपालिका नगर प्रमुखज्यूले खानेपानी शुद्ध सफा व्यवस्थापनका लागि के कस्तो थियो, कस्तो बनाउनु भयो र अझै विविध योजनाहरू राखेर शिवसताक्षी नगरपालिकालाई शुद्ध र सफा पानी खानेपानीको व्यवस्थापन कस्ता कस्ता योजनालाई व्यवस्थापन गर्नुभएको छ, के के काम गर्नुभयो, यहाँ छोटो कुराकानी गर्न गइरहेछौँ।
हजुर, अब यसलाई नमस्ते, मेरो नाम चन्द्रबहादुर बस्नेत, म यस खानेपानीको शिवसताक्षी 10को।
स्वागत छ सर न्युज 9 टेलिभिजन। हजुर हजुर बस्नेतजी, हजुर यो खानेपानीको कस्तो अवस्था थियो, कतिको परिवर्तन भयो, कहिलेसम्म तपाईँहरूले चाहिँ जनतासम्म पुर्याउने योजना राख्नुभयो?
यो हामीले आधी उधी चाहिँ लगभग लगभग पुर्याइसक्यौँ अब होइन। यो जीर्ण अवस्थामा थियो, यहाँ त काकाकुल अवस्था पनि थियो, सुरुमा चाहिँ केही पनि थिएन यहाँ, हुन्छ यतिको बनाउँछौँ भनेर हामीले सोचेका पनि थिएनौँ यहाँ अहिले।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हामीले यो दुःख गर्दै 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 गरेर अहिले हामीले दुःख गरेको 2073 सालमा स्थापना भएको। त्यहाँदेखि हामीलाई कोरोनाले 2 वर्ष रोकिदियो, 2 वर्ष कोरोनाले, 1 वर्ष पैसा हालिदिनु भएन हामीलाई। यो केन्द्रीय बजेट हो पहिला सुरुको चाहिँ, अहिले चाहिँ यो प्रदेशबाट चाहिँ आउँछ, अलिअलि बजेट त आउँदैछ अहिले।
नगरपालिका पनि केही आएको छ?
नगरपालिकाबाट चाहिँ अहिले त्यस्तो खासै ठुलो 4 लाख रुपियाँ चाहिँ हामीलाई खन्न पुर्न भनेर 4 लाख रुपियाँ दिनुभएको थियो फिलिङको लागि होइन, यो खन्न, यो पाइप खनेर पुर्नका लागि, त्यसको लागि।
3-4 लाख अहिले कति के के त्यो फिल्डिङहरूको लागि? ए, अन्तिममा के भन्न चाहनुहुन्छ शिवसताक्षी नगरपालिकाको जनतालाई शुद्ध सफा पानी व्यवस्थापनमा?
अब स्वास्थ्य पानी खुवाउनलाई हामीले दुई दुईवटा फिल्टर राखेर होइन, यस्तो ठुलो ट्याङ्की बनाएर अब 4.5 लाख लिटरको ट्याङ्की हो यो। अब खुवाउनलाई हामी प्रयास पनि गर्दैछौँ र खुवाइ पनि राखेका छौँ। अहिले लगभग हाम्रो कति सय घरधुरी जति भयो होला, लगभग हजुर 300 घरधुरीलाई त हामीले खुवाइसकेका छौँ। यो 1300 घरधुरीको आयोजना हो, हामीले अब पुर्याउँदैछौँ।
यसो अरूलाई पनि अब पुर्याउनु हुन्छ भन्ने चाहिँ धारणा।
अब यसपालि पनि बजेट आयो भने हामी यो पानी पुर्याउँछौँ, तर बजेटमा चाहिँ हामीलाई त्यति साह्रो अब प्रदेशले पनि त्यत्रो चाहिने गरी हालिदिएको छैन होइन। अनि अब यसपालिको बजेटमा चाहिँ हामी लगभग लगभग पूर्ण गर्छौँ कि भन्ने आशा चाहिँ छ, बजेट आयो भने।
हवस् त दर्शकवृन्द, विशेष गरेर शिवसताक्षी नगरपालिकाको समृद्धि विकासमा मेघहाङ थोपा नगर प्रमुखज्यूले यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, खानेपानी र यहाँको दोमुखा पर्यटकीय क्षेत्र र यी विविध गरेर विभिन्न क्षेत्रमा गरेका विकास समृद्धिलाई प्रस्तुत गर्नका लागि विशेष गरेर चाहिँ तपाईँको शिवसताक्षी नगरपालिका भित्रबाट नगर प्रहरी श्रवण ज्यूले धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यसको साथै हाम्रो भाइ रमेश गुरुङ र त्यसको साथै विभिन्न नगरबाट र यहाँको अध्यक्षज्यू, यहाँका स्थानीय बासिन्दा सम्पूर्णको सहयोग साथमा हामीले शिवसताक्षी नगरपालिकाको महत्त्वाकांक्षी ऐतिहासिक, पौराणिक र एकदमै पर्यटकीय क्षेत्रदेखि लिएर अन्य विविध संरचनालाई समेटिएका विशेष महत्त्वाकांक्षी डकुमेन्ट्रीलाई प्रस्तुत गर्न यहाँसम्म पुग्यौँ। त्यसको साथै हामीले विशेष गरेर यहाँको बुद्धिजीवी वर्ग, शिक्षक वर्ग र यहाँको जनप्रतिनिधि सम्पूर्ण र जुन हाम्रो सरले पनि हामीलाई यहाँको कुराहरू राखेर धेरै सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद छ। र सम्पूर्ण टिम न्युज 19 टेलिभिजनको जुन वर्षा भट्टज्यू र यता हाम्रो अन्य सहयोगी मित्रहरू रिपोर्टर हुनुहुन्छ, ती सम्पूर्ण टिमलाई यो सहयोग साथमा यहाँको देश सम्पूर्ण देशका भएका विकासका, समृद्धिका र उन्नतिका र अन्य घटनालाई पनि समेटेर कार्यक्रम गर्न सहयोग साथ दिने सम्पूर्ण मित्रजनहरूलाई म कमल कटलको धन्यवाद दिँदै र यो दोमुखा नुनमाटी खानेपानी समुदायको अध्यक्षज्यूले पनि विशेष महत्त्वाकांक्षी टाइम दिएर हामीलाई यहाँ आएर आफ्ना विचारधारा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, हस्
हवस् त, thank you very much. र तपाईँको यो जुन यात्रा छ चाँडै सफल होस् भन्दै शुभकामना छ हजुरलाई है त।
हजुर धन्यवाद, हजुरहरूकै आशीर्वादले।
Thank you.
हस्।